प्रदेश विशेषमा आज हामीसँग हुनेछन् दलीय भागवण्डा अनुसार मधेश प्रदेश सभामा 5वटा समितिका सभापति निर्विरोध, दुई समितिको टुङ्गो लाग्न बाँकी। पर्यटन र कृषिलाई प्राथमिकता दिएको गण्डकीको बजेट कार्यान्वयनमा आशंका, उद्योगी व्यवसायी असन्तुष्ट। पश्चिम तराईमा गर्मी र तातो हावाले जनजीवन प्रभावित, बालबालिका र ज्येष्ठ नागरिकको स्वास्थ्यमा समस्या। र दाङको घोराहीमा 41 जनामा सिकल-सेल एनि-मिया रोगी पहिचान गरी रोकथाम अभियान थालियो। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक रुकुम पूर्वका मगर बस्तीमा भूमे पर्वको रौनक लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। झापाका चिया बगानमा कार्यरत श्रमिकले ऐनले तोके बमोजिमको ज्याला नपाएको, सञ्चय कोष उत्पादन बीमा कार्यान्वयन नभएको पाइएको छ। राष्ट्रिय मानव अधिकार आयोगले चिया बगानमा काम गर्ने श्रमिकको अवस्था बुझ्ने क्रममा करार र ज्याला समेत यकिन नभएको जनाएको छ। त्यस क्रममा आयोगले विधा चिया बगान अनुसार फरक फरक पाइएको, श्रमिक ऐन र नियमावली कार्यान्वयन नभएको उल्लेख गरेको छ। सरकारले आयातित तयारी सामान र कच्चा पदार्थमा एकै प्रकारको कर निर्धारण गरेपछि त्यसको मारमा वीरगञ्जका चिविङ्गम उद्योग परेका छन्। वीरगञ्ज भन्सार कार्यालयले चिविङ्गम बनाउन आवश्यक कच्चा पदार्थको भन्सार महसुल तयारी चुइगम भन्दा धेरै लिन थालेपछि चुइङ्गम उद्योगहरू बन्द हुने अवस्थामा पुगेका छन्। यसअघि 5% मात्रै भन्सार महसुल लिने वीरगञ्ज भन्सार कार्यालयले चुइगम उत्पादन गर्ने कच्चा पदार्थलाई सुर्तीजन्य पदार्थमा आकर्षित हुने कोडमा वर्गीकरण गरी 30% कर असुल्न थालेको छ। पाक्ने बेलाको आँपमा किराको प्रकोप देखिएपछि महोत्तरीका किसान चिन्तित बनेका छन्। यो सिजनमा लटरम्म आँप फलेकाले राम्रो आम्दानी लिने आशा राखेका किसानलाई किराको प्रकोपले चिन्तित बनाएको छ। पाकेको आँपले पनि उचित बजार मूल्य नपाएको उनीहरूको गुनासो छ। जिल्लामा गत वर्ष 17,600 टन आँप उत्पादन भएको थियो। बाजुराको बडीमालिका नगरपालिकाले स्थानीय पाठ्यक्रम लागू गरेको छ। नगरपालिकाले चालु शैक्षिक सत्रबाट स्थानीय पाठ्यक्रम निर्माण गरेर हाम्रो बडीमालिका पाठ्यपुस्तक पढाउन थालेको छ। नगरपालिकामा रहेका 25 सामुदायिक र 4 निजी गरी 29वटा विद्यालयमा कक्षा 4 देखि 8 सम्म पढाइ हुने गरी हाम्रो बडीमालिका पुस्तक तयार गरिएको शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख रामबहादुर कटवालले बताएका छन्। पाल्पामा चालु आर्थिक वर्षमा 4573 जना महिला स्क्रिनिङ गर्दा 191 जनामा पाठेघरको मुखको क्यान्सरको जोखिम भेटिएको छ। किशोरी अवस्थामै विवाह गरी बच्चा जन्माउने हुनाले धेरै महिला पाठेघरको मुखको क्यान्सरको जोखिममा रहेको स्वास्थ्य कार्यालय पाल्पाका प्रमुख डाक्टर राजेन्द्र गिरीले जानकारी दिए। उनले जिल्लामा अझै पनि 9% शिशु 20 वर्ष मुनिका आमाबाट जन्मने गरेको तथ्याङ्क रहेको जानकारी दिएका छन्। हामीसँग बाँकी नै छन्। रुकुम पूर्वका मगर बस्तीमा भूमे पर्वको रौनक, संस्कृति संरक्षण र पुस्तान्तरणमा स्थानीय युवा सक्रिय। र पश्चिम तराईमा गर्मी र तातो हावाले जनजीवन प्रभावित, बालिका र ज्येष्ठ नागरिकको स्वास्थ्यमा समस्या।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। मधेश प्रदेश सभामा 5वटा विषयगत समितिका सभापति चयन भएका छन्। गत फागुन 3 गते गठित 7वटा समितिमध्ये 5वटा समितिले पूर्णता पाएका छन्। सभामुख रामचन्द्र मण्डलले समितिका सभापति चयन गर्न उम्मेदवारी दर्ता गर्न हिजो साँझसम्म समय दिएकोमा 5वटा समितिमा एकल उम्मेदवारी परेपछि निर्विरोध भएका हुन्। पाँचैजना सभापतिले आज पद तथा गोपनीयताको शपथ लिएका छन्।
विकास समितिमा जनता समाजवादी पार्टीका शारदा शङ्कर प्रसाद कलवार, अर्थ तथा योजना समितिमा जनमत पार्टीका सतीश कुमार सिंह, प्राकृतिक स्रोत तथा वातावरण समितिमा माओवादी केन्द्रकी शारदा दास पहाडी, सार्वजनिक लेखा समितिमा एमालेकी मन्जु कुमारी थापा मगर र महिला बालबालिका तथा सामाजिक न्याय समितिको सभापतिमा लोकतान्त्रिक समाजवादी पार्टीकी रूपा कुमारी यादवले शपथ लिएका छन्। दलीय भागवण्डा अनुसार 5वटा समिति सभापति निर्विरोध भएका छन्। कृषि तथा भूमि व्यवस्थापन समिति र प्रदेश मामिला समितिको सभापतिको टुङ्गो लागेको छैन। यी दुई समितिमा कंग्रेस र नेकपा एसका प्रदेश सांसद सभापति बन्ने सहमति भए पनि व्यक्ति टुङ्गो लागेको छैन। सांसदले बजेट बाँड्ने परिपाटीको चौतर्फी आलोचना भइरहेका बेला त्यसैलाई निरन्तरता दिँदै गण्डकी प्रदेश सरकारले 33 अर्ब 42 करोडको बजेट ल्याएको छ। पर्यटन र कृषि क्षेत्रलाई दिएको प्राथमिकताले केही राहत दिए पनि बजेटप्रति उद्योगी व्यवसायीहरू भने असन्तुष्टि जनाएका छन्।
गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जित प्रकाश आलेले शुक्रबार चालु आर्थिक वर्षको भन्दा झण्डै 2.5 अर्ब कम रकमको बजेट सार्वजनिक गरे। बजेट प्रदेशको आन्तरिक आयस्रोत बढाउने भन्दा सङ्घकै अनुदानमा निर्भर देखिन्छ। कृषि, शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखिएको बजेटमा उत्पादनमा आधारित कृषि अनुदानको थालनी, प्रविधि मैत्री स्मार्ट फार्म सञ्चालन जस्ता कार्यक्रम उल्लेख छन्। गत आर्थिक वर्षमा समावेश गरिएका नवलपुर र कास्कीमा औद्योगिक क्षेत्र स्थापना गर्ने योजनाले निरन्तरता पाए पनि चालु वर्षको अवस्था हेर्दा कार्यान्वयनमा आशंका छ। प्रतिपक्षी दलले पनि बजेटमा कुनै उत्साह नभएको प्रतिक्रिया दिएको छ।
फोकस भएन। हामीले जस्तै उहाँहरूले अब कृषि क्षेत्रको लागि अलिक प्राथमिकता राख्नुभयो, त्यसमा अलिकति नयाँ जो हामीले हिजो जुन अगाडि बढाएका थियौँ नि त्यसमा नयाँ कार्यक्रम थप्न खोज्नुभयो, त्यसमा खासै फोकस गरेर पाइएन। अब प्रदेश गौरवका योजनाहरूको सन्दर्भमा अलिक फोकस हिसाबले पनि विषय आएको छैन, होइन।
प्रतिपक्षीले गर्ने आलोचनात्मक टिप्पणीलाई स्वाभाविक मान्ने हो भने पनि बजेटप्रति निजी क्षेत्र समेत सन्तुष्ट छैन। पर्यटन र कृषिमा केही उदार देखिए पनि कोभिड महामारी र आर्थिक मन्दीले थलिएको उद्योग व्यवसाय उकास्न बजेटले सम्बोधन नगरेको व्यवसायी बताउँछन्।
त्यस्ता आकर्षण केही देखिएका छैनन् र अहिलेको यो कोभिड पछिको खस्कँदो पर्यटनलाई सम्बोधन गर्ने तरिकाले अथवा रिभाइभ, यसलाई चाहिँ कसरी पुनर्जागरण गर्ने अथवा पुनरुत्थान गर्ने भन्ने कुराहरूमा कुनै त्यस्तो क्याम्पेनहरू, कुनै त्यस्तो प्रोग्रामहरू भएको मैले देखेको छैन।
सबैभन्दा बढी 11 अर्बभन्दा बढी रकम भौतिक पूर्वाधार र सडक निर्माणमा छुट्याएको गण्डकी सरकारले निर्वाचन क्षेत्र पूर्वाधार विकासका नाममा प्रत्यक्ष निर्वाचित सांसदलाई 2 करोड दिने विवादास्पद कार्यक्रमलाई निरन्तरता दिएको छ। 2 अर्ब 28 करोड रुपियाँ मात्रै वित्तीय हस्तान्तरण गर्ने सार्वजनिक भएको छ। यसअघि कार्यान्वयन हुन नसकेका अधिकांश पुरानै योजना समावेश गरिएको भए पनि बजेटमा प्रस्तुत सबै योजना कार्यान्वयन गर्न सक्ने दावी सरकारले गरेको छ।
जनशक्तिको अभाव पनि थियो र योले चाहिँ अब हामीले त्यो काम गर्न सक्छौँ। र अहिले योजनाहरू छनौट गर्दाखेरि पनि अलिकति आवश्यकता र त्यसको महत्त्व हेरेर छनौट गरेका छौँ। यो कार्यान्वयन हुन्छ भन्ने कुरा मलाई विश्वास छ।
प्रदेशलाई उज्यालो गण्डकी प्रदेश घोषणा गर्ने, भौतिक पूर्वाधारतर्फ 30 लाख रुपियाँभन्दा कमका साना योजना प्राथमिकतामा नराख्ने जस्ता कार्यक्रम बजेटका सकारात्मक पक्ष हुन्। 5 जिल्लामा सुरुङ मार्गको अध्ययन गरी कार्यान्वयन थाल्ने योजना उल्लेख गर्नुलाई महत्त्वपूर्ण रूपमा हेरिँदा प्रदेश गौरवका आयोजनालाई परिणाममुखी बनाउने गरी बजेट ल्याउन नसक्नुलाई कमजोरीका रूपमा हेरिएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्रचण्ड गर्मी र तातो हावाका कारण पछिल्लो 3 साता यता बर्दियाको जनजीवन प्रभावित भएको छ। दिउँसो 42 डिग्री नाग्ने तापक्रमले घर बाहिर निस्कने अवस्था छैन। गर्मी सहन नसकेर खास गरी बालबालिका र वृद्ध वृद्धा बिरामी पर्न थालेका छन्।
उखरमाउलो गर्मीले बर्दियाका अधिकांश विद्यालयको पठनपाठन बन्द भएको छ। विद्यार्थी बिरामी पर्न थालेपछि गुलेरिया नगरपालिकाले विद्यालय बिदा दिएको छ। गर्मीका कारण अस्पतालमा उपचारको लागि आउने बिरामी बढेका छन्। झाडा पखाला, रुगाखोकी, ज्वरो तथा घाउ खटेराका बिरामी बढेका हुन्।
खेतपातमा जानुपर्छ सर, होइन, ननिक्लेर फुर्सद छैन। तर अब त्यही भएर यो गर्मीले गर्दा बिरामी पनि बढी भइरहेछ।
बच्चाहरूले धेरै नै सताएको छ, रुगाखोकी लाग्ने अनि ज्वरो आउने त्यस्तो त्यस्तो गरिरह।
बढ्दो गर्मीले जिउ दुख्ने, रिँगटा लाग्ने, ज्वरो आउने, पातलो दिशा हुने समस्या बढ्न सक्ने हुनाले सतर्क रहन डाक्टरले सुझाव दिएका छन्।
बढ्दो गर्मीले गर्दाखेरि अहिले आउने बिरामीहरूमा हुने लक्षणहरू हुने भनेको पेट दुख्ने, जिउ दुख्ने, रिँगटा लाग्ने, पातलो दिशा हुने भएर चाहिँ बिरामीहरू चाहिँ आइरहेछ।
जेठ सुरु भए यता बर्दियामा गर्मी चर्को छ। दिउँसो तातो हावा चल्ने हुनाले अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन, पानी र झोलिलो पदार्थ प्रशस्त पिउन चिकित्सकले सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
दाङको घोराही उपमहानगरपालिकामा 412 जनाको स्वास्थ्य परीक्षण गर्दा 41 जनामा सिकल-सेल एनि-मिया पोजिटिभ देखिएको छ। 4 जना पुरुष र 37 जना महिला गरी 41 जनामा सिकल-सेल एनि-मिया पोजिटिभ देखिएको स्वास्थ्य कार्यालय दाङले जनाएको छ। खास गरी थारू समुदायमा बढी देखिएको सिकल सेलको उपचारका क्रममा ठूलो धनराशि खर्चिनु पर्दा आर्थिक सङ्कट देखिएको संक्रमितबाट जन्मने बालबालिकामा पनि यो रोग सर्ने समस्या बढ्दै जान थालेपछि रोग पहिचान गरी रोकथाम गर्न परीक्षण अभियान चलाइएको छ। यसअघि दाङका 7वटा पालिकाका 2802 जनाको परीक्षण गर्दा 328 जनामा सिकल-सेल एनि-मिया पुष्टि भएको थियो। जिल्लाका सबै पालिकाका वडामा सिकल-सेल एनि-मिया पहिचान गरी रोकथामका लागि धेरैजनाको स्क्रिनिङ हुनुपर्ने देखिएको स्वास्थ्य कार्यालय दाङका निमित्त प्रमुख डमरबहादुर कुँवरले बताए। पूर्णतया वंशाणुगत यो रोग लागेमा शरीरमा रगतको कमी हुँदै जान्छ। आमा बुबा मध्ये एकजनामा सिकल-सेल भएमा जन्मिने शिशुमा पनि यो रोग सर्ने सम्भावना धेरै हुनाले कतिपयको रोग पहिचान नै नभई मृत्यु हुने गरेको छ। रुकुम पूर्वका मगर बस्तीहरूलाई यतिबेला भूमे पर्वको रौनकले छपक्कै छोपेको छ। त्यहाँका गाउँ बस्तीमा भूमे पूजा पछिको नाचगानको रमझम चलिरहँदा यो पर्वकै नामबाट नामाकरण गरिएको भूमे गाउँपालिकाले हरेक वर्ष सांस्कृतिक महोत्सव आयोजना गर्छ।
वैशाखी पूर्णिमा सुरु भएपछि सिद्ध देवताको पूजा गरी नोकोबाङ्गे अर्थात् भूमे नाच फुकाएर जेठ मसान्तका दिन गाउँका युवा युवतीले फूल टिपेर ल्याएपछि भूमे पूजा सुरु हुन्छ। त्यसपछि सुरु हुन्छ भूमे नाचको रौनक। भूमि अर्थात् प्रकृतिको पूजा हो। यसरी पूजा गरेपछि अब सुरु हुने बर्खामा प्राकृतिक विपत्ति आउँदैन भन्ने जनविश्वास छ।
प्रकृतिलाई नै पूजा गर्ने भएको कारणले भूमि पर्व अथवा पूजा गर्ने गरिन्छ।
महिलाले कालो वा रातो रङको गादा, चोली र छिटको गुन्यो लगाएर गलामा चाँदीको माला अनि पुरुषले भातगाउँले टोपी, कालो चोली, घरबुणा सेतो घलेक अनि सुतीको कछाडमा पटुकी कसेर चिटिक्क परेर यो नाच नाच्ने गरिन्छ। यही पर्वको छेको पारेर असार 2 गतेदेखि भूमे गाउँपालिकाले सधैँका वर्ष झैँ यो वर्ष पनि पालिकाको मुकाम स्थल खाबाङ बगरमा चौथो भूमे सांस्कृतिक महोत्सव तथा खुला प्रतियोगिता आयोजना गरियो, जसमा गृह जिल्लाका साथै छिमेकी जिल्ला रोल्पाबाट समेत स्थानीय कलाकारहरू सहभागी भएर जनजाति समुदायका मौलिक सांस्कृतिक प्रस्तुतिहरू प्रदर्शन गरे।
महोत्सवकै रूपमा चाहिँ लिएर महोत्सवकै रूपमा चाहिँ मनाएर यसलाई चाहिँ जगेर्ना गर्न चाहन्छौँ।
यसपटकको महोत्सवमा भूमेसँगै पैसेरू, नचारू, मयूर, झोरेल्नी, सिङ्गारू, फाँक र लस्के गीत गरी 8वटा विधामा कलाकारहरू सहभागी भए। यसै गरी मौलिक संस्कृति संरक्षण तथा पुस्तान्तरण गर्ने स्थानीय युवाहरूको प्रयास छ।
हामी विभिन्न गाउँमा एक एकजना संस्कृति, एक दुईजना संस्कृति अभियन्ताहरू लागेर यो मौलिक संस्कृति जति पनि छ ती संस्कृतिलाई जगेर्ना गर्नको लागि हामी लागि परेका छौँ।
मौलिकता बचाउन र यसको प्रचार प्रसार गर्न भूमि गाउँपालिकाले गरेको यो प्रयास अनुकरणीय छ। आगामी दिनमा यसलाई व्यावसायिक पर्यटनको आधारका रूपमा समेत विकास गर्न सके यसबाट थप लाभ लिन सकिन्छ। कान्तिपुर समाचारका लागि महेश केसी, भूमि, रुकुम पूर्व।
ऋण लिएको रकम फिर्ता नगरेको भन्दै सप्तरीमा एक परिवारमाथि सामूहिक रूपमा मिटर ब्याजी कारोबारीले बन्धक बनाएर निर्घात कुटपिट गरेका छन्।
सप्तरीको महादेवा गाउँपालिका वडा नम्बर 3 बथनाहाका विजय यादव सहित उनका 5 जनाको परिवारलाई बन्धक बनाई मिटर ब्याजी पिन्टु भनिने वेदनारायण यादव र उनका आमा सहित अन्य 12 जनाको समूहले निर्घात कुटपिट गरेका छन्। वेदनारायण समूहले पीडितको घर भत्काउनुको साथै खाद्यान्न, गर गहना समेत लुटेको पीडित परिवारले बताएका छन्। जग्गा खरिद गर्न वेदनारायण सहित विजयले लिएका 2 लाख ऋण बापत 6 लाख रुपैयाँ चुक्ता गरे पनि मिटर ब्याज लगाउँदै अझ तिर्नुपर्ने भन्दै घर जग्गा खाली गर्न पटक पटक वेदनारायणले विजयको परिवारमाथि यातना दिने गरेको स्थानीय बताउँछन्।
बदमाश जरगर छलै, 12 आदमी छलै, ई असगरे रहै। एकर माँ गाय लग गेल रहै, एकर परिवार रहै, पुतोहु छलै, घरमे छलै, बच्चा सब छलै। ओ सुतल छलै, ओकरा एलै सरासर फट्ठा दिअ लगलै, खन्ती रहै, खन्तिए लए कऽ दिअ लगलै सटका। अखनी धरि देहमे दाग हेबे करत।
घटनामा संलग्न मिटर ब्याजी वेदनारायण सहित कुटपिट तथा तोडफोडमा संलग्न 5 जनालाई इलाका प्रहरी कार्यालय सप्तरीले नियन्त्रणमा लिएको छ। घटनाको अनुसन्धान भइरहेको र चाँडै थप कारबाही प्रक्रिया अगाडि बढाउने प्रहरीले जनाएको छ। कुटपिटबाट घाइते भएका विजय र उनका आमा जागो देवीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ भने अन्य दुई छोरी र श्रीमतीको स्थानीय अस्पतालमा उपचार जारी छ। यस्तै विजयलाई जोगाउन प्रतिकारमा उत्रिएका गाउँलेको कुटाईबाट मिटर ब्याजी वेदनारायणको आमा समेत घाइते भएकी छन्। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.